नमस्कार साथीहरू सबैलाई। यति बेला तपाईँ समर्पण मिडियाको युट्युब च्यानल मार्फत हामीलाई हेरिरहनु भएको छ। हामीले केही दिन अगाडि लोकसेवा तयारीको विषयमा एउटा भिडियो प्रस्तुत गरेका थियौँ र सो भिडियो यहाँहरूले अत्यधिक मन पराइदिनु भएको छ। त्यसमा यहाँहरूले दिनुभएको प्रतिक्रियाको आधारमा आज हामी अर्को भिडियो तयार पार्न गइरहेका छौँ र यो भिडियोमा हामी लोकसेवा आयोग अन्तर्गत रहेका सरकारी बैङ्कहरू नेपाल राष्ट्र बैङ्क, कृषि विकास बैङ्क, राष्ट्रिय वाणिज्य बैङ्क, नेपाल बैङ्क लिमिटेड लगायतका सिलेबसहरूलाई कभर गर्ने गरी रिसर्च मेथोडोलोजीका विभिन्न टपिकहरूमा हामी नोट प्रस्तुत गर्न गइरहेका छौँ र क्लास प्रस्तुत गर्न गइरहेका छौँ। आजको यो हाम्रो पहिलो क्लास हो र पहिलो क्लास यहाँहरू सबैले हेरिसकेपछि आफ्नो प्रतिक्रिया दिनुहोला। हाम्रो यो भिडियो बढीभन्दा बढी सेयर गरेर युनिभर्सिटीका विद्यार्थीहरू, हाम्रो क्लास चाहिँ लोकसेवाको लागि मात्रै नभइकन ब्याचलर लेभल र मास्टर्स डिग्री लेभलमा त्रिभुवन युनिभर्सिटी लगायत अन्य विश्वविद्यालयहरूका कार्यक्रमहरूका लागि समेत उपयोगी रहेको कारणले गर्दा तपाईँहरूले आफ्नो फेसबुकको टाइमलाइनमा सेयर गर्नुहोला र साथीभाइहरू समक्ष समेत सेयर गरेर यसलाई सुरक्षित राख्नुहोला। अनि हाम्रो यो क्लासको प्रभावकारिता कस्तो रहन्छ त्यो विषयमा यहाँको अमूल्य सल्लाह, सुझाव र प्रतिक्रियाको समेत हामीले अपेक्षा गरेका छौँ। अनि हाम्रो यस च्यानललाई, समर्पण मिडियाको यो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गर्न पनि यहाँले नभुल्नुहोला। यहाँहरूको प्रतिक्रिया, सब्सक्राइब, लाइक, सेयर र कमेन्टको आधारमा हामी अर्को भिडियो अथवा अर्को क्लास दिने कि नदिने अथवा तयार पार्ने कि नपार्ने भन्ने निर्णयमा हामी पुग्नुपर्ने हुन्छ। त्यसकारण यदि यहाँहरूलाई आजको हाम्रो क्लास मन पर्यो भने यहाँहरूले यसलाई चाहिँ लाइक, सेयर, कमेन्ट, सब्सक्राइब सबै गर्नुहोला र हामी निरन्तर रूपमा तपाईँको प्रतिक्रिया अनुसारका भिडियोहरू बनाउँदै जानेछौँ र नयाँ नयाँ च्याप्टरहरूमा यहाँहरूलाई क्लास दिँदै जानेछौँ, नोट दिँदै जानेछौँ। यति भन्दै आजको लागि हामी पहिलो च्याप्टरतिर लाग्छौँ रिसर्च मेथोडोलोजीको र यो क्लासको विषयवस्तु अब यस प्रकार प्रस्तुत हुन्छ। च्याप्टर 1 इन्ट्रोडक्सन। हामी आज इन्ट्रोडक्सन च्याप्टरको विषयमा छलफल गर्छौँ र सबैभन्दा पहिला हामीले रिसर्च भनेको के हो भनेर रिसर्चको परिभाषा, रिसर्चको डेफिनेसनको विषयमा, यसको मिनिङको विषयमा छलफल गर्छौँ। मिनिङ एन्ड डेफिनेसन भनिएको छ। र साथीहरू, हामी रिसर्च भन्ने वर्डबाट जाउँ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ, if we segregate the term research, म यहाँबाट तपाईँलाई देखाउँदै जान्छु। If we segregate the term research, it is re and search. Re and search मिलेर चाहिँ रिसर्च बन्ने हो। तपाईँले यो हेर्न सक्नुहुन्छ, री एन्ड सर्च मिलेर रिसर्च बन्छ, जसमा रीको अर्थ के हुन्छ भन्दा री भनेको दोहोऱ्याएर खोज्नु, री भनेको दोहोऱ्याउनु र सर्च भनेको खोज्नु। यसरी re means again and search means finding new things. यसलाई सम्झिनु होला। री भनेको चाहिँ अगेन हो, तपाईँले पुनः दोहोऱ्याउनु, रिपिट गर्नु, अनि सर्च भनेको चाहिँ नयाँ चिजको लागि खोजी गर्नु। त्यसकारण एकचोटि हामीले पढ्दाखेरि नबुझिएको कुरा, एकचोटि खोज्दाखेरि नभेटिएको कुरा, त्यसलाई दोहोऱ्याएर तेह्राएर मेहनत गरेर नयाँ कुरा पत्ता लगाउनको लागि खोजी गरिन्छ भने हामीले त्यो खोजीलाई रिसर्च भनिन्छ। त्यसकारण re plus search equal to research हुन्छ भनेर यसको मिनिङ सबभन्दा पहिला यसरी लगाउन सकिन्छ। र त्यसै गरी यो एकदम स्ट्यान्डर्ड डेफिनेसन रहेको छ। यो दोस्रो सेन्टेन्स तपाईँले हेर्न सक्नुहुन्छ, यो एकदमै स्ट्यान्डर्ड डेफिनेसन हो रिसर्चको। र यो डेफिनेसन पनि तपाईँलाई म कण्ठै हुने गरी भन्छु। सबभन्दा पहिला यसरी हेर्नुहोस्, रिसर्च भनेको के हो भन्दा रिसर्च भनेको कुनै पनि प्रब्लम, यहाँनिर हेर्न सक्नुहुन्छ, कुनै पनि प्रब्लम अथवा इस्यु अथवा केस, तिनवटा वर्ड सम्झिनु। कुनै पनि प्रब्लम अथवा इस्यु अथवा केसमा गरिने स्टडी अथवा इन्क्वायरी अथवा इन्भेस्टिगेसन। तपाईँले तिन तिनवटा वर्ड सम्झिँदै जानुभयो भने हुन्छ। यो अब नेपालीमा र इङ्ग्लिसमा फरक पर्छ। अब पछाडिको वर्डहरू चाहिँ मैले तपाईँलाई अगाडि व्याख्या गरेँ, यो इङ्ग्लिसको सेन्टेन्स यस्तै हुन्छ। कुनै पनि प्रब्लम अथवा इस्यु अथवा केस, प्रब्लम अथवा इस्यु अथवा केसमा गरिने स्टडी अथवा इन्क्वायरी अथवा इन्भेस्टिगेसनलाई हामी के भन्छौँ भन्दा रिसर्च भन्छौँ। र यो चाहिँ कस्तो हुन्छ भन्दा रिसर्चको प्रोसेस चाहिँ कन्स्ट्यान्ट हुन्छ, सिस्टमेटिक हुन्छ र अर्गनाइज्ड हुन्छ। हरेक ठाउँमा तीन तीनवटा वर्ड रहेको छ, यो ख्याल गर्नुहोला। कुनै पनि प्रब्लम, मान्नु कुनै अर्गनाइजेसनमा कुनै समस्या छ, सोसाइटीमा कुनै समस्या छ, त्यो समस्या हुनसक्छ समाजको अथवा कुनै व्यक्तिको अथवा अर्गनाइजेसनको इस्यु हुनसक्छ अथवा केस हुनसक्छ। जस्तो अहिले कोभिड-19 को प्रब्लम छ, कोभिड-19 को प्रब्लम छ, कोरोनाको समस्या छ भने यो प्रब्लम हो, यो इस्यु हो अथवा यो केस हो। यो प्रब्लम, इस्यु अथवा केसमा रिसर्चरले के गर्छन् भन्दा रिसर्चरले स्टडी, इन्क्वायरी अथवा इन्भेस्टिगेसन गर्छन्। र त्यो इन्भेस्टिगेसन कस्तो हुन्छ भन्दा इन्भेस्टिगेसन चाहिँ कन्स्ट्यान्ट हुन्छ, सिस्टमेटिक हुन्छ, अर्गनाइज्ड हुन्छ र त्यसैलाई हामी के भन्छौँ? रिसर्च भन्छौँ। तपाईले यसरी कण्ठ गर्न सक्नुहुन्छ। प्रब्लम, इस्यु अथवा केसमा गरिने कन्स्ट्यान्ट, सिस्टमेटिक र अर्गनाइज्ड स्टडी अथवा इन्क्वायरी अथवा इन्भेस्टिगेसनलाई रिसर्च भनिन्छ। र यति भइसकेपछि यही सेन्टेन्समा हामीले पछाडि रिसर्च किन गर्छौँ भनेर रिसर्चको उद्देश्य पनि जोडेका छौँ। रिसर्च किन गरिन्छ भन्दा यसको पनि फेरि तीनवटै कारण हुन्छ। यहाँ हेर्नु, जस्तो पहिलो कारण भनेको डेभलपमेन्ट अफ न्यू नलेज। तपाईलाई कुनै पनि अहिलेसम्म थाहा नभएको नयाँ नलेज, नयाँ फ्याक्ट इस्टाब्लिस गर्नु छ, नयाँ कुरा पत्ता लगाउनु छ भने रिसर्च गरिन्छ। हामीले यो स्टडी गर्ने, इन्क्वायरी गर्ने, इन्भेस्टिगेसन गर्ने किन रहेछ भन्दा for development of new knowledge, नयाँ नलेज डेभलप गर्नको लागि एउटा कारण। अर्को improvement in the existing knowledge, कुनै भइराखेको थ्योरी छ तर त्यो थियोरीलाई हामी के गर्न चाहन्छौँ भन्दा इम्प्रुभ गर्न चाहन्छौँ। अथवा कुनै भइराखेको नलेज छ, एक्जिस्टिङ नलेज छ, त्यो नलेजलाई हामीले अहिले जस्तो छ त्योभन्दा बेटर बनाउन चाहन्छौँ भने त्यसको लागि रिसर्च गर्नुपर्छ, इम्प्रुभमेन्ट इन एक्जिस्टिङ नलेज। र तेस्रो कारण भनेको सोलुसन अफ एक्जिस्टिङ प्रब्लम, कुनै समस्या छ, त्यो समस्याको समाधान खोज्नु पर्यो भने समस्याको समाधान पत्ता लगाउनको लागि रिसर्च गरिन्छ। र धेरै कुरा नबोलिकन अब म तपाईलाई एकैचोटि कण्ठ कसरी गर्ने भन्दा कण्ठ यसरी गर्नुहोला। कुनै पनि प्रब्लम अथवा इस्यु अथवा केस, कुनै पनि प्रब्लम अथवा इस्यु अथवा केसमा गरिने कन्स्ट्यान्ट, सिस्टमेटिक र अर्गनाइज्ड, कन्स्ट्यान्ट, सिस्टमेटिक र अर्गनाइज्ड स्टडी अथवा इन्क्वायरी अथवा इन्भेस्टिगेसनलाई रिसर्च भनिन्छ। रिसर्चको जहिले पनि तीनवटा उद्देश्य हुन्छ। तपाईले कम्प्लिटली न्यू नलेज डेभलप गर्नको लागि, for the development of new knowledge, new knowledge develop गर्नको लागि रिसर्च गर्न सक्नुहुन्छ। एक्जिस्टिङ नलेजलाई इम्प्रुभ गर्नको लागि रिसर्च गर्न सक्नुहुन्छ। र कुनै पनि प्रब्लम छ, अर्गनाइजेसनको प्रब्लम छ, सोसाइटीको प्रब्लम छ भने त्यो प्रब्लमको सोलुसन खोज्नको लागि रिसर्च गर्न सक्नुहुन्छ। यसरी हामीले रिसर्चलाई डिफाइन गरेका छौँ। र हामीले यहाँ तपाईलाई प्रोभाइड गर्ने क्लास भनेको थिम हो। हामी जिस्ट कुराहरू गर्दै जान्छौँ, एक्ज्याक्ट मिनिङहरू बुझाउँदै जान्छौँ। तपाईले डिटेल कुराहरू पढ्नको लागि चाहिँ यो नोटहरू लिएर त्यस पछाडि आफैले डिटेल कुराहरू पढ्न सक्नुहुन्छ। र यस पछाडि म अर्को हेडिङतिर जान्छु। यो हेडिङ भनेको नेचर अथवा features, characteristics, traits, qualities of research भनिएको छ। यी सबै शब्दहरूले एउटै कुरा बुझाउँछ। नेचर भनेको प्रकृति, फिचर्स भनेको विशेषता, क्यारेक्टरिस्टिक्स भनेको पनि विशेषता हो। ट्रेट्स र क्वालिटिजलाई चाहिँ गुणहरू भन्छ नेपालीमा। यो विशेषता भन्नु, प्रकृति भन्नु, गुणहरू भन्नु, nature, features, characteristics, traits, qualities भन्नु एउटै हो। रिसर्चको फिचर्स के के हुन्छ भनेर अब हामीले यहाँ रिसर्चको चाहिँ फिचर्सहरूको व्याख्या गर्छौँ। र सबभन्दा यसमा चाहिँ तपाईले बुझ्नुपर्ने कुरा के हो भने फिचर्स भनेकै के हो भन्ने कुरामा क्लियर हुनुभयो भने रिसर्चको फिचर्स के हो भन्ने कुरा त्यसै पनि थाहा हुन्छ। फिचर्स भनेको चाहिँ त्यसको राम्रो पक्ष पनि नराम्रो पक्ष पनि, त्यो हेर्दा कस्तो देखिन्छ, के कामको लागि प्रयोग हुन्छ, उद्देश्य के हो, सबै कुरा समावेश गर्नुभयो भने फिचर्स भन्छ।
जस्तो नेपालको विशेषता के भन्यो भने तपाईले नेपालको बारेमा सबै कुरा व्याख्या गर्नुहुन्छ। एउटा व्हाइट बोर्डको विशेषता के भन्यो भने व्हाइट बोर्ड सेतो हुन्छ, व्हाइट बोर्ड चाहिँ रेक्टेङ्गुलर हुन्छ, आयताकार हुन्छ। यो चाहिँ ट्युसन इन्स्टिट्युटमा अथवा स्कुलमा अथवा क्याम्पसमा प्रयोग हुन्छ, लेख्नको लागि प्रयोग गरिन्छ। यसका चाहिँ सबै कुरा यसरी भन्नुभयो भने त्यसको फिचर्स भन्ने हो, त्यसलाई विशेषता भन्ने हो। अब हामीले यहाँ रिसर्चको विशेषताहरू के के हुन्छ भनेर छलफल गर्दैछौँ। साथीहरू, यति बेला तपाईँ समर्पण मिडियाको युट्युब च्यानल मार्फत रिसर्च मेथोडोलोजीको पहिलो च्याप्टरको यो क्लास हेरिरहनु भएको छ। हामी इन्ट्रोडक्सन च्याप्टरको विषयमा छलफल गरिरहेका छौँ र यति बेला जति पनि साथीहरूले हामीलाई हेरिरहनु भएको छ, तपाईहरुलाई म एउटा अनुरोध गर्न चाहन्छु, तपाईहरुलाई हाम्रो क्लास कस्तो लागिरहेको छ यो विषयमा प्रतिक्रिया जनाउन नभुल्नुहोला र स्क्रिनमा देखाइएको हाम्रो इमेल मार्फत पनि यहाँले आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। र यदि तपाईलाई यो क्लास मन परेको छ भने लाइक गर्न नभुल्नुहोला, सम्मानस्वरूप यो भिडियो सेयर गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानललाई बढीभन्दा बढी सब्सक्राइब गरिदिनु भयो भने तपाईहरुको हौसला, तपाईहरुको मायाको आधारमा हामी अन्य क्लासहरू पनि प्रदान गर्दै जानेछौँ र अन्य भिडियोहरू पनि बनाउँदै जानेछौँ। त्यसकारण हामीले तपाईको लाइक, सेयर, कमेन्ट र सब्सक्राइबको अपेक्षा गरेका छौँ। यहाँहरूलाई मैले यसको लागि अनुरोध गरेँ। र यो विशेषताहरू तपाईलाई म सर्टकटमा पोइन्टहरूको एक्ज्याक्ट मिनिङमा छलफल गर्दै जान्छु र डिटेलको लागि चाहिँ तपाईले नोट लिएर डिटेल पढ्नुहोला। अहिले म एकदम सर्टकटमा तपाईलाई एक्ज्याक्ट अर्थ के के हुन्छ मिनिङहरू बताउँदै जान्छु। सबभन्दा पहिलो विशेषता भनेको रिसर्च अब्जेक्टिभ हुन्छ। तपाईले यो पोइन्ट नम्बर एमा यहाँ देखिरहनु भएको छ। रिसर्च कस्तो हुन्छ भन्दा अब्जेक्टिभ हुन्छ र यसमा दुईटा शब्द सम्झिनु होला, एउटा अब्जेक्टिभ अर्को सब्जेक्टिभ, एउटा अब्जेक्टिभ अर्को सब्जेक्टिभ। अब्जेक्टिभ भन्नाले क्वान्टिटेटिभ भन्ने बुझिन्छ, सब्जेक्टिभ भन्नाले क्वालिटेटिभ भन्ने बुझिन्छ। साथी हो, रिसर्च भनेको चाहिँ जहिले पनि अब्जेक्टिभ कुरा हो, यो सब्जेक्टिभ कम हुन्छ र बढी अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभको अर्थ क्वान्टिटेटिभ भन्ने लाग्यो। यसको अर्थ के त भन्दा research must provide objective or quantitative answer. तपाईले कुनै पनि टपिकमा रिसर्च गर्नुभयो भने तपाईको रिसर्चको फाइन्डिङ चाहिँ केमा आउँछ भन्दा डिस्क्रिप्टिभ फर्ममा होइन, व्याख्या गर्ने कुरोमा होइन कि कङ्क्रिट न्युमेरिकल भ्यालुमा, एन्सरमा अब्जेक्टिभ कुरा यसरी आउँछ, सब्जेक्टिभ कुरा कम हुन्छ भनेर पहिलो विशेषता यो सम्झिनु पर्यो। दोस्रो बी नम्बर पोइन्ट हेर्नुहोस्, free from personal bias of the researcher भनेको छ। रिसर्चरले कुनै पनि डेटालाई म्यानिपुलेट गर्न मिल्दैन। रिसर्चमा प्रयोग हुने डेटा, फ्याक्ट, फिगर त्यो चाहिँ जस्तो छ त्यस्तै प्रयोग गर्नुपर्छ। रिसर्चरले त्यो डेटालाई आफूलाई घटाउन बढाउन मन लाग्यो भनेर चेन्ज गर्न, म्यानिपुलेट गर्न मिल्दैन। सिस्टमेटिक भनिएको छ तेस्रो पोइन्टमा। पोइन्ट नम्बर सी हेर्नुहोस्, सिस्टमेटिक भनेको चाहिँ हामीले रिसर्च गर्दै जाँदा पहिलो स्टेप के हुन्छ, दोस्रो स्टेप के हुन्छ, तेस्रो स्टेप के हुन्छ भन्ने कुरा क्लियरली डिफाइन्ड हुन्छ। एउटा इन्टररिलेटेड स्टेप्सहरू हुन्छन् र रिसर्चको पहिलो स्टेपको दोस्रो स्टेपसँग के सम्बन्ध हुन्छ भन्ने कुरा प्रष्ट हुन्छ। त्यसकारण यो चाहिँ सिस्टमेटिक प्रोसेस हो, वेल प्लान्ड इन्टररिलेटेड स्टेप्स, स्टेपहरू क्लियर हुन्छ र कुन स्टेपको अर्को कुन स्टेपसँग के सम्बन्ध छ भनेर यसरी इन्टररिलेटेड स्टेपहरू हुने भएको कारणले गर्दा यसलाई सिस्टमेटिक भनिएको हो। रिप्रोड्युसिएबल भनिएको छ अर्को विशेषता हेर्नुहोस्। रिप्रोड्युसिएबल भनेको चाहिँ हामीले कुनै पनि टपिकमा रिसर्च गऱ्यौँ, अथवा कुनै पनि पपुलेसनमा रिसर्च गऱ्यौँ र त्यही टपिकमा अर्को रिसर्चरले अथवा हामीले नै सेम रिसर्च मेथोडोलोजी प्रयोग गरेर फेरि दोस्रोचोटि रिसर्च गऱ्यौँ भने पहिलो रिसर्चको फाइन्डिङ जे छ दोस्रो रिसर्चको फाइन्डिङ पनि सेम हुनुपर्छ अथवा एक्ज्याक्ट सेम भएन भने पनि एप्रोक्सिमेटली सेम हुनुपर्छ भन्ने कुरालाई रिप्रोड्युसिएबल भनिन्छ। तपाईँले सेम रिसर्च दोहोऱ्याउनु भयो भने रिजल्ट रिप्रोड्युस हुनुपर्छ। रिप्रोड्युस भनेको सेम रिजल्ट फेरि आउनुपर्छ। जस्तो एउटै पपुलेसनमा, एउटै क्लासमा अथवा एउटै वर्गमा तपाईँले रिसर्च गर्नुभयो, फेरि त्यही रिसर्च दोहोऱ्याएर गर्नुभयो भने दोहोऱ्याएर रिसर्च गर्दाखेरि त फरक रिजल्ट आउनु त भएन नि त, फरक रिजल्ट आउनु भएन। सेम मेथोडोलोजी प्रयोग गरेर सेम रिसर्च दोहोऱ्याउँदाखेरि सेम रिजल्ट आउनुपर्छ भन्ने कुरालाई रिप्रोड्युसिएबल भनिन्छ। यहाँ तपाईँको सेन्टेन्स पनि असाध्यै क्लियर छ, हेर्नुहोस्। If the same research is reconducted by using the same methodology, तपाईँले मेथोडोलोजी चाहिँ सेम प्रयोग गरेको हुनुपर्छ। फेरि मेथोड नै फरक गरिदिनु भयो भने त रिजल्ट पनि फरक आउन सक्ने भयो।
तर सेम रिसर्च सेम मेथोडोलोजी प्रयोग गरेर गर्नुभएको छ भने must produce the same result, result चाहिँ सेम आउनुपर्छ। Directed towards solution of the problem, हामीले माथि डिफिनिसनमै भनिसकेका छौँ। रिसर्च किन गर्ने भन्दा रिसर्च गर्ने तिनवटा कारण हुन्छ जहिले पनि। पहिलो कारण भनेको डेभलपमेन्ट अफ न्यू नलेज, नयाँ नलेज डेभलप गर्नको लागि। दोस्रो कारण भनेको टु इम्प्रुभ एक्जिस्टिङ नलेज। जस्तो तपाईँले मोटिभेसनको कुनै थ्योरी पढ्नुभयो, त्यो थ्योरी तपाईँलाई चित्त बुझेन, तपाईँले त्यसलाई इम्प्रुभ गर्नको लागि रिसर्च गर्न सक्नुहुन्छ। इम्प्रुभमेन्ट इन एक्जिस्टिङ नलेज भन्छ त्यसलाई। र अर्को, अर्गनाइजेसनमा कुनै समस्या आयो, सोसाइटीमा कुनै समस्या आयो, त्यो समस्याको प्रब्लमको सोलुसन खोज्नको लागि रिसर्च गरिन्छ। अहिले मैले तपाईँलाई माथि पनि त्यही एक्जाम्पल दिएको थिएँ। विश्वभरि यो कोभिड-19 कोरोना भाइरसको चाहिँ असर देखा परेको छ। आजको दिनमा 1,85,000 भन्दा बढी मान्छेहरूको मृत्यु भइसकेको छ भने यो रिसर्चको लागि प्रब्लम हो, यो रिसर्चको लागि इस्यु हो, यो रिसर्चको लागि केस हो। अब यसमा गएर रिसर्चरले स्टडी गर्छ, इन्भेस्टिगेसन गर्छ, इन्क्वायरी गर्छ। त्यो इन्भेस्टिगेसनबाट के हुन्छ भन्दा यो प्रब्लमको सोलुसन फाइन्ड आउट गर्ने हो, प्रब्लमको सोलुसन फाइन्ड आउट गर्ने। त्यसकारण रिसर्च किन गरिँदैछ भन्दा यहाँ हामीले पोइन्ट नम्बर ईमा देखिरहेका छौँ, directed towards solution of the problem, यो समस्याको समाधान गर्ने दिशातर्फ केन्द्रित रहेको हुन्छ। र त्यस पछाडि पोइन्ट नम्बर एफमा लजिकल र रिसर्च चाहिँ जहिले पनि लजिकल हुनुपर्छ। फ्याक्ट, फिगर र डेटाहरूको हामीले एनालिसिस गर्ने बेलामा लजिकल एनालिसिस गर्नुपर्छ। र यसमा यो इन्डक्टिभ र डिडक्टिभ रिजनिङ भन्ने हुन्छ। इन्डक्टिभ रिजनिङ र डिडक्टिभ रिजनिङ, यसको डिटेल हामी अर्को च्याप्टरमा छलफल गर्छौँ। अहिले तपाईँलाई मैले यति बताएँ, रिसर्च लजिकल हुनुपर्छ र लजिक दुई खालको हुन्छ, एउटा इन्डक्टिभ अर्को डिडक्टिभ। र यसको डिटेल अर्को च्याप्टरमा भएको कारणले गर्दा म यसको डिटेलतिर अहिले गइनँ, हामी यो विषयमा पछि फेरि छलफल गर्छौँ। र अर्को पोइन्ट रेप्लिकेबल भन्ने पोइन्ट छ र धेरै साथीहरू कन्फ्युज भइरहने पोइन्ट चाहिँ रिप्रोड्युसेबल र रेप्लिकेबल भन्ने पोइन्टमा धेरै साथीहरू झुक्किनुहुन्छ। रिप्रोड्युसेबल भनेर हामीले यहाँ पोइन्ट नम्बर डीमा माथि देखाएका थियौँ। यो पोइन्ट फेरि म तपाईँलाई भन्छु। त्यो भनेको चाहिँ तपाईँले सेम रिसर्च सेम मेथोडोलोजी प्रयोग गरेर फेरि रिपिट गर्नुभयो भने रिजल्ट पहिला जे आएको थियो पछाडि पनि त्यही आउनुपर्छ, किनकि तपाईँले त्यही रिसर्च दोहोऱ्याउनु भएको हो, त्यही मेथोडोलोजी प्रयोग गर्नुभएको छ भनेपछि रिजल्ट फरक पर्नु हुँदैन। र रेप्लिकेबल भनेको चाहिँ के हो भन्दा मान्नु आज मैले कुनै एउटा टपिकमा रिसर्च गरेँ, त्यही रिसर्च तपाईँले 2 वर्ष 5 वर्ष 10 वर्ष पछाडि हेर्नुभयो र त्यही रिसर्च तपाईँलाई पनि दोहोऱ्याउन मन लाग्यो र मैले जहाँसम्म रिसर्च गरेर छोडेको थिएँ त्यहाँबाट अगाडि अथवा जहाँसम्म गरेको थिएँ त्यहीँसम्म तपाईँले त्यो रिसर्च दोहोऱ्याउन मन लाग्यो र दोहोऱ्याउनु भयो भने मैले प्रयोग गरेको मेथोडोलोजी यति क्लियर हुनुपर्छ कि तपाईँले त्यो रिसर्चको पेपर पढ्दै जाँदाखेरि यो रिसर्चरले यो मेथड प्रयोग गरेको थियो, त्यसकारण मैले पनि यही मेथड प्रयोग गर्छु भनेर तपाईँले सेम मेथड क्लियरली बुझ्न सक्ने र आफूले पनि त्यही मेथड प्रयोग गर्न सक्ने हुनुपर्छ। मेथोडोलोजी क्लियर हुनुपर्छ र रिसर्चरहरूले त्यो मेथोडोलोजी अरू रिसर्चरहरूले पनि प्रयोग गर्न सक्ने खालको हुनुपर्छ भन्नेलाई चाहिँ रेप्लिकेबल भनिन्छ। रेप्लिकेबल भनेको त डुप्लिकेसन गर्ने भने हो। मैले प्रयोग गरेको मेथोडोलोजी अर्को रिसर्चरले प्रयोग गर्ने भनेको के त मेथोडोलोजीको डुप्लिकेसन भने हो। The research methodology must be so clear that the new researcher can easily understand and adapt the same methodology used by previous researcher. अगाडि प्रयोग भएको रिसर्च मेथोडोलोजी पछाडि पनि प्रयोग गर्न सकिने खालको हुनुपर्छ भन्ने कुरालाई हामी के भन्छौँ भन्दा रेप्लिकेसन भन्छौँ, रेप्लिकेबल हुनुपर्छ। पोइन्ट नम्बर एचमा जेनरलाइजेबिलिटी अथवा जेनरलाइजेसन अफ फाइन्डिङ्स भनिएको छ। यसमा चाहिँ तपाईँले के बुझ्नु होला भने रिसर्च एउटा पपुलेसनमा हुन्छ, अर्को स्याम्पलमा हुन्छ साथी हो। एउटा पपुलेसनमा रिसर्च हुन्छ, अर्को स्याम्पलमा रिसर्च हुन्छ। यो भनेको के तपाईँलाई म एउटा सानो इक्जाम्पलबाट बुझाउँछु, यसको डिटेल पछाडि फेरि आउँछ। जस्तो मान्नु कुनै एउटा क्लासमा 40 जना विद्यार्थी छन्, 40 जना विद्यार्थीको बारेमा तपाईँले रिसर्च गर्नु पर्यो, कुनै 40 जना विद्यार्थीको कुनै विषयमा तपाईँले रिसर्च गर्नु पर्यो। 40 जना विद्यार्थीमा स्टडी गर्नुभयो भने त्यो पपुलेसन हो भनेको entire items, entire event, entire activities, entire अब्जेक्ट्समा गएर रिसर्च गरिन्छ भने त्यसलाई पपुलेसन रिसर्च भनिन्छ।
सेन्सस रिसर्च भनिन्छ। 40 जना विद्यार्थी छन्, 40 जनाको स्टडी गर्नुभयो भने त्यो पपुलेसन स्टडी हो। तर 40 जनाको स्टडी गर्न तपाईसँग रिसोर्स छैन, बजेट पुग्दैन, टाइम पुग्दैन, म्यान पावर पुग्दैन। त्यो बेलामा तपाईँले के गर्न सक्नुहुन्छ भन्दा क्लासमा भएका 40 जना विद्यार्थीमध्ये लेडिजहरूबाट 5 जना, बोइजहरूबाट जेन्ट्सहरूबाट 5 जना भनेर यसरी 10 जनालाई सेलेक्सन गर्नुभयो र 10 जनालाई सेलेक्सन गरेर 10 जनामा रिसर्च गर्नुभयो भने त्यसलाई के भनिन्छ भन्दा स्याम्पल भनिन्छ साथी हो, स्याम्पलिङ भनिन्छ। यसरी स्याम्पलबाट हामी फाइन्डिङ गर्छौँ र स्याम्पलबाट जे रिजल्ट आउँछ त्यही रिजल्ट पपुलेसनमा पनि भ्यालिड हुन्छ भन्नुलाई के भनिन्छ भन्दा जेनरलाइजेसन अथवा जेनरलाइजेबिलिटी भनिन्छ। र अझै बुझ्नु भएन भने म तपाईँलाई त्योभन्दा सजिलो उदाहरण दिन्छु। तपाईँ फलफुल किन्नको लागि बजार जानुभयो, बजारमा गइसकेपछि फलफुल पसलमा गएर तपाईँले त्यो अङ्गुरको एउटा दाना टेस्ट गर्नुभयो भने अब बुझ्नुहोस्, फलफुल पसलेले बेच्न राखेको सबै अङ्गुर भनेको चाहिँ पपुलेसन हो। त्यसबाट तपाईँले जुन एउटा दाना टेस्ट गर्नुभयो त्यो एउटा दाना टेस्ट गर्नुभएको चाहिँ स्याम्पल हो। अब जेनरलाइजेबिलिटी भनेको चाहिँ के त भन्दा तपाईँले टेस्ट गरेको अङ्गुरको दाना गुलियो थियो, तपाईँले के भन्नुभयो भन्दा यो पसलमा भएको सबै अङ्गुर गुलियो छ भन्नुभयो भने टेस्ट गरेको एउटा दाना हो, तर रिजल्ट चाहिँ तपाईँले के गरिदिनु भयो भन्दा एउटा दाना गुलियो भएपछि सबै अङ्गुरको दाना गुलियो छ भनिदिनु भयो भने त्यसैलाई के भनिन्छ भन्दा जेनरलाइजेसन अफ फाइन्डिङ्स भनिन्छ साथी हो। यहाँ हेर्नुहोस्, applicability of the research finding, applicability of the research finding to the population at large. एउटा अङ्गुरको दाना गुलियो भएको आधारमा सबै अङ्गुर गुलियो छ भन्नुभयो भने त्यो भनेको चाहिँ जेनरलाइजेसन अफ the findings हो। र रिसर्च गर्दा जहिले पनि रिसर्चमा हाइपोथेसिसको प्रयोग गरिन्छ। हाइपोथेसिस भनेको चाहिँ भेरिएबल्सहरू बिचको रिलेसनसिप हो र अर्को च्याप्टरमा हाइपोथेसिसको डिटेल हामीले स्टडी गर्नै पर्नेछ। त्यो हिसाबले मैले यहाँ हाइपोथेसिसको बारेमा धेरै व्याख्या गरिनँ। रिसर्च गर्नको लागि हाइपोथेसिस प्रयोग गरिन्छ। रिसर्च चाहिँ कन्ट्रोल्ड हुन्छ, इम्पिरिकल हुन्छ र पर्पोसिभ हुन्छ। यो तिनवटा पोइन्ट मैले एकैचोटि व्याख्या गरेँ। पोइन्ट नम्बर जेबाट तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, कन्ट्रोल्ड हुन्छ, इम्पिरिकल हुन्छ र पर्पोसिभ हुन्छ साथी हो। रिसर्च जहिले पनि कन्ट्रोल्ड भनेको हामीले रिसर्च गर्ने बेलामा रिसर्चमा डिपेन्डेन्ट भेरिएबल हुन्छ, इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ। यो भेरिएबलहरूमध्ये हामीले के गर्छौँ भन्दा केही भेरिएबलहरूलाई कन्ट्रोल गर्छौँ र बाँकी रहेको भेरिएबलहरूमा एक्सपेरिमेन्ट गर्ने हो। जस्तो यहाँ हेर्नु, all variables except those that are tested, all variables except those that are tested अथवा experimented upon are kept constant. जस्तो रेनफल भनेको पानी पर्नु, प्रोडक्सन अफ प्याडी भनेको धान फल्नु। पानी पर्नु र धान फल्नुको बिचमा के हुन्छ? सम्बन्ध हुन्छ। कति पानी पर्यो भने कति धान फल्छ भन्ने विषयमा तपाईँले रिसर्च गरिरहनु भएको छ भने पानी पर्नु भनेको इन्डिपेन्डेन्ट भेरिएबल हुन्छ, पानी पर्ने कुरालाई हामीले कन्ट्रोल गर्न सक्दैनौँ र production of paddy depends upon rainfall. धान कति फल्छ भन्ने कुरा पानी कति पर्छ भन्ने कुरामा भर पर्छ भने धान फल्नु भनेको चाहिँ के हो भन्दा डिपेन्डेन्ट भेरिएबल हो। यस्तो बेलामा हामीले के गर्नुपर्छ भन्दा रेनफललाई कन्ट्रोल गरेर प्रोडक्सन अफ प्याडी कति हुन्छ भन्ने विषयमा स्टडी गर्छौँ। त्यसकारण रिसर्च कन्ट्रोल्ड हुन्छ। रिसर्च इम्पिरिकल हुन्छ। इम्पिरिकल भनेको चाहिँ based on fact, based on data, based on figure. यो चाहिँ फ्याक्टमा आधारित हुन्छ, हन्च अथवा गेसमा आधारित, इस्टिमेसनमा आधारित हुँदैन। रिसर्च भनेको जहिले पनि फ्याक्ट, फिगर, डेटा, एक्सपेरिमेन्ट गरेर हामीले भन्ने हो, त्यतिकै भन्ने होइन। त्यसकारण यो इम्पिरिकल हो। इम्पिरिकल भनेको बेस्ड अन प्रुफ, प्रुफमा आधारित हुन्छ भनेर तपाईँले बुझ्न सक्नुहुन्छ। र पर्पोसिभ भनेको चाहिँ रिसर्च गर्दा जहिले पनि उद्देश्यका साथ गरिन्छ साथी हो। हामीले रिसर्च गरिसकेपछि रिसर्च कुन उद्देश्यका लागि गर्ने भन्दा यसको डिफाइन्ड अथवा प्रिडिटरमाइन्ड चाहिँ यसको पर्पोज हुन्छ, उद्देश्य हुन्छ। यसरी रिसर्च गरिन्छ। म तपाईँलाई यो फिचर्सको पोइन्टहरू अगाडिबाट सरसर्ती देखाउँछु। फेरि रिसर्च अब्जेक्टिभ हुन्छ। अब्जेक्टिभ भनेको क्वान्टिटेटिभ हो। रिसर्चको रिजल्ट जहिले पनि क्वान्टिटेटिभ आउँछ। बी नम्बर पोइन्टमा free from personal bias of the researcher. रिसर्चरले डेटालाई आफूले चाहे अनुसार म्यानिपुलेट गर्न मिल्दैन, जे डेटा छ त्यही प्रयोग गर्नुपर्छ। रिसर्च सिस्टमेटिक हुन्छ। सिस्टमेटिक किन हुन्छ भन्दा स्टेप्सहरू क्लियरली डिफाइन हुन्छ र हरेक स्टेपको हरेक स्टेपसँग अर्को स्टेपसँग भएको सम्बन्धहरू, relation of one step of the research With another stage is always defined. त्यसकारण यो चाहिँ सिस्टमेटिक हुन्छ। रिप्रोड्युसिएबल भनेको तपाईँले सेम रिसर्च सेम मेथोडोलोजी प्रयोग गरेर दोहोऱ्याउनु भयो भने रिजल्ट पनि सेम आउनुपर्छ। यो चाहिँ प्रब्लमको सोल्युसन गर्नको लागि गरिन्छ। रिसर्च लजिकल हुन्छ, इन्डक्टिभ डिडक्टिभ रिजनिङ हुन्छ यसमा। रेप्लिकेबल भनेको एउटा रिसर्चरले प्रयोग गरेको मेथोडोलोजी अर्को रिसर्चरले बुझ्न सक्ने र प्रयोग गर्न सक्ने हुनुपर्छ। जेनरलाइजेसन अफ फाइन्डिङ्स भनेको स्याम्पलबाट आएको रिजल्ट पपुलेसनमा प्रयोग गर्न मिल्ने हुन्छ। रिसर्च गर्दा हाइपोथेसिसको प्रयोग गरिन्छ। रिसर्चमा केही भेरिएबल्सहरूलाई कन्ट्रोल गरिएको हुन्छ। रिसर्च जहिले पनि फ्याक्ट अथवा डेटामा आधारित हुन्छ, एक्सपेरिमेन्टमा आधारित हुन्छ, त्यसलाई इम्पिरिकल भनिन्छ। रिसर्च जहिले पनि कुनै उद्देश्य पुरा गर्नको लागि गरिन्छ। तपाईँले नयाँ नलेज डेभलप गर्ने उद्देश्य हुनसक्छ, एक्जिस्टिङ नलेजलाई इम्प्रुभ गर्ने उद्देश्य हुनसक्छ, अथवा कुनै पनि समस्यालाई समाधान गर्ने उद्देश्य हुनसक्छ, त्यसको लागि रिसर्च गरिन्छ। यो रिसर्चको फिचर्सहरूको बारेमा मैले व्याख्या गरेँ र त्यस पछाडि अर्को हेडिङ साइन्टिफिक रिसर्च भन्ने हेडिङ रहेको छ र यहाँ तपाईँलाई म धेरै कुरा व्याख्या गर्दिनँ। एक्ज्याक्ट मिनिङ, जिस्ट मिनिङ तपाईँलाई म नबिर्सिने तरिकाले बुझाउने प्रयास गर्छु र डिटेल चाहिँ साथीहरूले नोट लिएर पढ्नुहुनेछ। र यो विषयमा मैले थोरै बोलेँ भने तपाईँले बुझिहाल्नुहुन्छ। एउटा साइन्टिफिक रिसर्च, अर्को सोसियल साइन्टिफिक रिसर्च अथवा सोसियल साइन्सको रिसर्च भन्ने हुन्छ साथी हो। साइन्टिफिक रिसर्च भनेको चाहिँ नेचुरल फेनोमेनाहरूमा गरिने रिसर्च, नेचुरल फेनोमेनाहरूमा गरिने रिसर्च। र सोसियल साइन्टिफिक रिसर्च अथवा सोसियल साइन्सको रिसर्च भनेको चाहिँ कस्तो हो भन्दा समाजको सेटिङको विषयमा, सोसियल सेटिङको विषयमा, अर्गनाइजेसनल सेटिङको विषयमा, बिहेभियर अफ पिपल त्यसको विषयमा गरिने रिसर्चलाई चाहिँ सोसियल साइन्सको रिसर्च भनिन्छ। साइन्टिफिक रिसर्च भनेको चाहिँ प्योर नेचुरल सेटिङ अथवा नेचुरल फेनोमेनाहरूमा गरिने रिसर्च हो। जस्तो H2O भयो भने पानी बन्छ भनेर प्रमाणित गर्नको लागि गरिएको रिसर्च भनेको यो नेचुरल साइन्समा गरिएको रिसर्च हो, प्योर साइन्सको रिसर्च हो अथवा साइन्टिफिक रिसर्च हो। साइन्टिफिक रिसर्चमा कहिल्यै पनि हामीले हाम्रो एक्सपिरियन्सको आधारमा डिस्क्रिप्सन गरेर लजिक दिन पाउँदैनौँ। H2O भयो भने पानी बन्छ, तर H3O भयो भने त पानी बन्दैन नि त। त्यो त जहिले पनि फ्याक्टमा बेस्ड हुने हो, डेटामा बेस्ड हुने हो, फाइन्डिङ्समा बेस्ड हुने हो, फिगरमा बेस्ड हुने हो। त्यहाँ हाम्रो एक्सपिरियन्सको कुनै पनि काम हुँदैन, हाम्रो लजिकको कुनै पनि काम हुँदैन। H3O भयो भने पानी बन्छ भनेर मैले लजिक दिएर हुन्छ र? त्यो भयो भने त म त पागल भइहाल्छु, मूर्ख हुन्छु। त्यस कारणले गर्दा साइन्टिफिक रिसर्च भनेको चाहिँ जहिले पनि तपाईँले धेरै कुरा केही हेर्नै पर्दैन। यो एउटा पोइन्ट हेर्नुहोस्, relation among the natural phenomena। यसमा जहिले पनि नेचुरल फेनोमेननहरूमा स्टडी गरिन्छ। र यो लास्ट पोइन्ट हेर्नुभयो भने यहाँबाट प्रश्न भइहाल्छ, यो चाहिँ केमा आधारित हुन्छ भन्दा based on fact, data, evidence। Evidence भनेको प्रुफ हो, प्रुफमा आधारित हुन्छ rather than on intuition, experience and estimation। रिसर्चरले intuition भनेको आफ्नो बौद्धिक क्षमता, आफ्नो तार्किक क्षमता त्यहाँ प्रयोग गर्न पाउँदैन। एक्सपिरियन्स, मैले विगतमा यस्तो गरेको थिएँ भनेर अनुभव प्रयोग गर्न पाइएन, अथवा इस्टिमेसन, अनुमानित आधारमा साइन्टिफिक रिसर्च हुँदैन। साइन्टिफिक रिसर्च भनेको जहिले पनि म तपाईँलाई यो अझै लार्ज गरेर देखाउँछु, बेस्ड अन फ्याक्ट, डेटा र इभिडेन्स। साइन्टिफिक रिसर्च भन्ने बित्तिकै जहिले पनि यही कुरामा बेस हुनुपर्छ साथी हो। हेर्नु, यो तिनवटा कुरा कहिले पनि नबिर्सिनु होला। यो फ्याक्टमै हुनुपर्छ, डेटामै हुनुपर्छ, इभिडेन्समै हुनुपर्छ। के को प्रयोग गर्न पाइँदैन भन्दा रिसर्चरले आफ्नो इन्ट्युसन, आफ्नो एक्सपिरियन्स र आफ्नो इस्टिमेसनलाई प्रयोग गर्न पाइँदैन। यो चाहिँ प्रयोग गर्न पाइँदैन भनेको हो। इन्ट्युसन प्रयोग गर्न पाइँदैन, एक्सपिरियन्स प्रयोग गर्न पाइँदैन, इस्टिमेसन प्रयोग गर्न पाइँदैन। र यो साइन्टिफिक रिसर्च जहिले पनि के को बारेमा गरिन्छ भन्दा नेचुरल फेनोमेननहरूको बारेमा गरिन्छ। यो नेचुरल फेनोमेनन भन्ने कुरा तपाईँले सम्झिनु भयो भने थाहा भइहाल्छ। नेचुरल फेनोमेननको विषयमा, नेचुरल सेटिङको विषयमा गरिने रिसर्च साइन्टिफिक रिसर्च हो। र अघि पनि मैले भनिसकेँ, सोसियल साइन्सको रिसर्च भनेको चाहिँ के हो त भन्दा सोसियल साइन्सको रिसर्च भनेको चाहिँ organizational setting, social setting, behavior of people, culture of people, यसको विषयमा, हेबिट अफ पिपलको विषयमा गर्ने रिसर्च चाहिँ सोसियल साइन्सको रिसर्च हो। सोसियल साइन्सको रिसर्च र साइन्टिफिक रिसर्च कसरी फरक हुन्छ भन्दा यहाँ मैले लेखेको छु, In general research, general रिसर्चमा के हुँदो रहेछ भन्दा there may be the role of intuition, experience and estimation, but scientific research always remains purposive and comprehensive. It is completely based on, it is भनेको scientific research is completely based on fact, data and finding. There are no roles of intuition, experience and estimation in scientific research भनिएको छ। यसबाट तपाईले बुझिहाल्नुभयो होला नेचुरल भेरिएबलहरूको बिचमा के रिलेसनसिप हुन्छ भनेर साइन्टिफिक रिसर्च गरिन्छ भने behaviour of people, culture of people, सोसाइटीका विभिन्न इस्युहरूको केसमा अध्ययन गर्नु पर्यो भने चाहिँ हामीले सोसियल साइन्स रिसर्चको प्रयोग गर्छौँ। र हाम्रो अर्को हेडिङ भनेको फिचर्स अफ साइन्टिफिक रिसर्च भन्ने हेडिङ छ। साइन्टिफिक रिसर्च भनेको के हो तपाईले बुझिहाल्नु भएको छ। रिसर्चको विशेषता के छ भन्ने कुरा तपाईले बुझिसक्नु भएको छ। र माथि हामीले पढेको फिचर्स अफ रिसर्च र फिचर्स अफ साइन्टिफिक रिसर्चमा पनि धेरै पोइन्टहरू मिल्छन्। यसको पहिलो पोइन्ट हेर्नु, रिगरस। कुनै पनि काम रिगरसली गर्नु भनेको चाहिँ फिजिकल्ली पनि आफूले लगाउन सक्ने जति सबै इनर्जी लगाउनु, मेन्टल्ली पनि आफूले लगाउन सक्ने सबै क्यापेबिलिटी लगाएर कुनै काम गरिन्छ भने त्यसलाई रिगरस भनिन्छ। साइन्टिफिक रिसर्च तपाईले थोमस एल्भा एडिसनको जीवनी पढ्नु पनि भएको छ। एल्भा एडिसनले बिजुली बाल्नको लागि, बल्ब बनाउनको लागि, यो बिजुलीको चिम बनाउनको लागि चाहिँ हजारौँचोटि एक्सपेरिमेन्ट गर्नु परेको थियो। त्यो हजारौँचोटि एउटै एक्सपेरिमेन्ट गर्ने भनेको के त? रिगरसली गर्ने भनेको हो क्या। तपाईले फिजिकल्ली पनि सबै इनर्जी लगाउनुपर्छ, मेन्टल्ली पनि सबै इनर्जी लगाउनुपर्छ र sound theoretical base, sound methodological design र लार्ज पपुलेसन साइज लिएर लार्ज नम्बर अफ टेस्ट गर्नुपर्छ। लार्ज नम्बर अफ टेस्ट गर्नुपर्छ भनेको एकचोटि टेस्ट गर्दा रिजल्ट आएन भने तपाईले हजारौँचोटि टेस्ट गर्नुपर्छ। हेर्नु त, एचआईभी एड्सको औषधि के हुनसक्छ भनेर पत्ता लगाउनको लागि, क्यान्सरको उपचार के हुनसक्छ भनेर पत्ता लगाउनको लागि मानव सभ्यता सुरु भएदेखि आजसम्म वैज्ञानिकहरूले टेस्ट गरेको गरै छन्। त्यो भनेको रिगरस टेस्ट हो र त्यो भनेकै साइन्टिफिक रिसर्च हो साथी हो। पर्पोसिभ हुन्छ, यो जहिले पनि कुनै उद्देश्य पुरा गर्नको लागि गरिन्छ। अब्जेक्टिभ हुन्छ, यसको रिजल्ट क्वान्टिटेटिभ हुनुपर्छ। दुईटा शब्द सम्झिनु होला रिसर्चमा जहिले पनि, क्वान्टिटेटिभलाई अब्जेक्टिभ भनिन्छ, क्वान्टिटेटिभलाई अब्जेक्टिभ भनिन्छ भने क्वालिटेटिभलाई सब्जेक्टिभ भनिन्छ साथी हो। क्वालिटेटिभ भनेको चाहिँ त्यो डेटामा हुँदैन, फ्याक्टमा हुँदैन, फिगरमा हुँदैन, डिस्क्रिप्सन गर्ने कुरा हो। त्यो डिस्क्रिप्सन गर्ने कुरालाई चाहिँ हामी सब्जेक्टिभ भन्छौँ अथवा क्वालिटेटिभ भन्छौँ। यदि कुनै पनि कुरा फ्याक्टमा हुन्छ, फिगरमा हुन्छ, डेटामा हुन्छ भने डेटामा भएको कुरा भनेको मेजरमेन्ट गर्न हुने कुरा हो, त्यो चाहिँ क्वान्टिटेटिभ हुन्छ, अब्जेक्टिभ हुन्छ। र साइन्टिफिक रिसर्च चाहिँ कस्तो हुनुपर्छ भन्दा अब्जेक्टिभ हुनुपर्छ। यहाँ डिस्क्रिप्सन गरेर लजिक दिएर हामीले प्रुभ गर्ने होइन, फ्याक्ट फिगर डेटाबाट प्रुभ गर्ने हो। त्यस कारणले यो अब्जेक्टिभ हो, क्वान्टिटेटिभ हो। रेप्लिकेबलको विषयमा मैले माथि पनि भनिसकेको छु। टेस्टेबिलिटीको विषयमा हेर्नुहोस्। टेस्टेबिलिटी भनेको चाहिँ साइन्टिफिक रिसर्चबाट हामीले जुन भेरिएबल्सहरूको बिचमा रिलेसनसिप व्याख्या गर्छौँ त्यो रिलेसनसिप चाहिँ म्याथमेटिकल्ली अथवा स्ट्याटिस्टिकल्ली टेस्टेबल हुन्छ। हामीले मिन, मेडियन यस्ता स्ट्याटिस्टिकल टुल्सहरू, म्याथमेटिकल टुल्सहरू, कोरिलेसन रिग्रेसनको प्रयोग गरेर रिजल्टहरूको टेस्ट गर्न मिल्छ। Relationship among the research variables must be testable through hypothesis testing by applying various statistical and mathematical tools भनिएको छ। यो स्ट्याटिस्टिकल र म्याथमेटिकल टुल्सबाट टेस्ट गर्न मिल्ने हुनुपर्छ। साइन्टिफिक रिसर्चको फिचर्सहरूको विषयमा हामी छलफल गरिरहेका छौँ र अर्को फिचर यहाँ हेर्नु, प्रिसिसन भन्ने पोइन्ट छ। प्रिसिसन भनेको चाहिँ the result of scientific research must be exact to the fact or very close to the such fact भनिएको छ। अघि पनि तपाईँलाई मैले भनिसकेँ, साइन्टिफिक रिसर्च भन्ने बित्तिकै यो जहिले पनि फ्याक्ट, फिगर, डेटामा आधारित हुन्छ। त्यसकारण यसको रिजल्ट पनि के हुनु पर्यो भन्दा very close to the fact. अर्को पोइन्ट नम्बर जीमा अपरेसनल डेफिनेसन्स भन्ने पोइन्ट छ र यो पोइन्ट चाहिँ धेरै साथीहरू कन्फ्युज भइरहने, झुकिरहने पोइन्ट हो। त्यसकारण तपाईँलाई म क्लियर हुने गरी भन्छु, बुझ्नु भएन भने फेरि कमेन्टमा पनि लेख्नु होला, फेरि पनि छलफल गरौँला। अपरेसनल डेफिनेसन भनेको चाहिँ हामीले रिसर्चमा जुन भेरिएबल्सहरू इन्क्लुड गरेका हुन्छौँ त्यो भेरिएबल्सहरूको मेजरमेन्ट केमा गर्ने, मेजरेबल हुनुपर्छ। भेरिएबल्सहरू भनेको जहिले पनि मेजरेबल हुनुपर्छ भन्ने कन्सेप्टलाई चाहिँ अपरेसनल डेफिनेसन भनिन्छ। सबभन्दा पहिला यो एक्जाम्पल नै हेर्नु, एक्जाम्पल हेरिसकेपछि हामी यसको डेफिनेसनको विषयमा छलफल गरौँला। फर इक्जाम्पल भनिएको छ यहाँ, for example bad eating habits cause illness. यदि कुनै रिसर्चरले ब्याड इटिङ ह्याबिट्स कल इजनेस भनेर लेखिदिनु भएको छ भने यहाँ ब्याड इटिङ ह्याबिट्स भनेर यो जुन भेरिएबल प्रयोग गरियो, ब्याड इटिङ ह्याबिट्सलाई मेजर चाहिँ केमा गर्ने त? ब्याड इटिङ ह्याबिट्स भनेको के हो भनेर रिसर्चरले जहिले पनि डिफाइन गरिदिनु जरुरी हुन्छ। जस्तो ब्याड इटिङ ह्याबिट भनेको रुटिन नमिलाइकन खाना खानु अथवा अल्कोहलिक कुराहरू लिनु, ड्रग्सहरू लिनु, यी कुराहरू भनेको चाहिँ ब्याड इटिङ ह्याबिट हो भनेर क्लियरली हामीले डिफाइन गरिदिनुपर्छ। खालि हामीले bad eating habits cause illness मात्रै लेखेर पुग्दैन। रिसर्चरले ब्याड इटिङ ह्याबिट्स अन्तर्गत के के पर्छन् भनेर मेजर गर्न मिल्ने गरी पोइन्टहरू सर्ट आउट गरिदिनुपर्छ। त्यसलाई चाहिँ हामी अपरेसनल डेफिनेसन्स भन्छौँ। यसको डेफिनेसन हेर्नु यहाँ फर्स्टबाट, variables in research should be defined in such a way that they can be measured. जहिले पनि भेरिएबलहरू मेजरेबल हुनुपर्छ, मेजरमेन्ट गर्न मिल्ने हुनुपर्छ भन्ने कुरालाई चाहिँ अपरेसनल डेफिनेसन्स भनिन्छ। जेनरलाइजेसन अफ फाइन्डिङ्सको विषयमा मैले व्याख्या गर्नु पर्दैन, साथीहरूले सम्झिनु नै भयो होला। स्याम्पल स्टडीबाट आएको रिजल्ट पपुलेसनमा एप्लाई गर्न मिल्ने हुनुपर्छ, त्यसलाई हामी जेनरलाइजेसन अफ फाइन्डिङ्स भन्छौँ। कन्ट्रोल्ड भनिएको छ, जुन भेरिएबलमा हामी एक्सपेरिमेन्ट गरिराखेका छौँ त्यो भेरिएबल बाहेक अन्य भेरिएबलहरू कन्स्ट्यान्ट राखेर स्टडी गरिन्छ। All variables except those that are tested अथवा experimented upon are kept constant. Research भनेको जहिले पनि कन्ट्रोल्ड हुन्छ, इम्पिरिकल हुन्छ। इम्पिरिकलको अर्थ सम्झिनु होला। इम्पिरिकल भनेको चाहिँ based on proof, based on experiment, observation, fact, figure, data, त्यो कुरालाई हामी इम्पिरिकल भन्छौँ। यसरी यो साइन्टिफिक रिसर्चको विशेषताहरू के के हुने रहेछ भन्दा रिगरस हुन्छ, पर्पोसिभ हुन्छ, कुनै उद्देश्यका साथ गरिन्छ, अब्जेक्टिभ हुन्छ जो क्वान्टिटेटिभ रिजल्ट आउनुपर्छ, रेप्लिकेबल हुन्छ, आज हामीले प्रयोग गरेको रिसर्च मेथोडोलोजी भोलि अरू कसैले पढ्दाखेरि बुझ्ने र एप्लाई गर्न मिल्ने हुनुपर्छ। टेस्टेबिलिटी, साइन्टिफिक रिसर्चको फाइन्डिङलाई स्ट्याटिस्टिकल र म्याथमेटिकल टुल्सहरू प्रयोग गरेर टेस्ट गर्न मिल्छ। प्रिसिसन, क्लोज टु फ्याक्ट, फ्याक्टसँग क्लोज हुनुपर्छ। अपरेसनल डेफिनेसन भनेको चाहिँ भेरिएबल्सहरू मेजरमेन्ट गर्न मिल्ने हुनुपर्छ। जेनरलाइजेसन अफ फाइन्डिङ्स भनेको स्याम्पल स्टडीबाट आएको रिजल्ट पपुलेसनमा एप्लाई गरिन्छ। कन्ट्रोल्ड भन्नुको अर्थ रिसर्चमा भएका भेरिएबल्सहरूमध्ये केही भेरिएबल्सहरूलाई कन्ट्रोल गरेर अरू भेरिएबल्सहरूको माथिको इम्प्याक्ट अध्ययन गरिन्छ। इम्पिरिकल भनेको यो रिसर्च चाहिँ फ्याक्टमा, ट्रुथमा, एक्सपेरिमेन्टमा, अब्जर्भेसनमा बेस्ड हुन्छ। हामीले यहाँ इस्टिमेसन, इन्ट्युसन, हन्च, गेस यस्ता कुराहरू प्रयोग गर्न पाउँदैनौँ। यो जहिले पनि अब्जर्भेसनमै हुनुपर्छ, एक्सपेरिमेन्टमै बेस्ड हुनुपर्छ। यसरी हामीले साइन्टिफिक रिसर्च भनेको के हो, यसको विशेषता के हुन्छ भन्ने कुरा बुझिसकेका छौँ। र साथीहरू, अबको हाम्रो हेडिङ भनेको the scientific research process. र एउटा कुरा सधैँ ख्याल राख्नुहोला, यदि तपाईँले कुनै पनि टपिक अध्ययन गर्दै जाँदा त्यहाँ प्रोसेस भनिएको छ, प्रोसेड्युर्स भनिएको छ भने जहिले पनि पोइन्टहरू चाहिँ सिरियल वाइज हुनुपर्छ अथवा पोइन्टहरू चाहिँ स्टेप वाइज हुनुपर्छ। तपाईँले पछाडिको पोइन्टलाई अगाडि अथवा अगाडिको पोइन्टलाई पछाडि लान सक्नुहुन्न, किनकि यो भनेको प्रोसेस हो। प्रोसेस भनेको तपाईँले जग नबनाइकन घर बनाउन सक्नुहुन्न, त्यो प्रोसेस हो नि त। जग नबनाइकन घर बनाइन्छ भनेर लेखिदिनु भयो भने त पुरै गल्ती भयो, अथवा 5 कक्षा पास नगरिकन 6 कक्षा पढ्न पाइन्छ भनेर लेखिदिनु भयो भने प्रोसेस बिग्रियो। त्यसकारण प्रोसेस अथवा प्रोसिड्युर भनेको चाहिँ पोइन्ट जहिले पनि अर्डरमै हुनुपर्छ। जस्तो तपाईँलाई कुनै पनि प्रब्लम परिरहेको छ, समस्या छ भन्ने कुरा नै थाहा भएको छैन भने त तपाईँले रिसर्च नै गर्न सक्नुहुन्न नि त। त्यसकारण यो पोइन्टहरू चाहिँ अर्डरमै हुनुपर्छ। पोइन्टहरू ख्याल गर्नुहोला, सजिलो पोइन्टहरू छ। सबैभन्दा पहिला साइन्टिफिक रिसर्च गर्नको लागि रियलाइजेसन अफ अ प्रब्लम, तपाईँलाई प्रब्लम छ भन्ने कुरा रियलाइज हुनुपर्छ। र त्यो कसरी रियलाइज हुन्छ भन्दा तपाईँ जुन इन्भाइरोमेन्टमा हुनुहुन्छ त्यो इन्भाइरोमेन्टमा यदि अनइजी फिल भइरहेको छ भने तपाईँलाई प्रब्लम भइरहेको हो। अनइजी, तपाईँ अर्गनाइजेसनमा काम गरिरहनु भएको छ, तपाईँलाई काम गरिरहँदाखेरि अप्ठ्यारो महसुस भइरहेको छ भने तपाईँ प्रब्लममा हुनुहुन्छ। यसरी चाहिँ प्रब्लम रियलाइज गरिन्छ। प्रब्लम रियलाइज गरिसकेपछि दोस्रो स्टेपमा प्रब्लम आइडेन्टिफाई गर्ने। तपाईँलाई अनइजी फिल त भयो, प्रब्लम त भयो, के कारणले गर्दा प्रब्लम भयो त? तपाईँको काम गर्ने ठाउँमा भेन्टिलेसन नभएर, एयर पास नभएर, लाइटिङ प्रोपर नभएर तपाईँलाई काम गर्न समस्या भएको हो कि, सँगै काम गर्ने मान्छेले तपाईँको कुरा नबुझिदिएर तपाईँलाई काम गर्न प्रब्लम भएको हो कि, तपाईँको म्यानेजरले, सुपरभाइजरले अथवा बोसले तपाईँसँग राम्रोसँग रिलेसनसिप मेन्टेन नगरेर कम्युनिकेसन राम्रो नभएर प्रब्लम भएको हो कि, Identify the causes of the problem. Second स्टेपमा हामी कजेसहरू आइडेन्टिफाई गर्छौँ। रिभ्यू अफ लिट्रेचर, हाम्रो अर्को च्याप्टर नै रिभ्यू अफ लिट्रेचर हुनेछ। र रिभ्यू अफ लिट्रेचर भनेको चाहिँ के हो भने तपाईले जुन हेडिङमा रिसर्च गरिरहनु भएको छ त्यो हेडिङसँग रिलेटेड बजारमा अभाइलेबल भएको बुक्सहरू, जर्नल्सहरू, आर्टिकल्सहरू, पब्लिस्ड अथवा अनपब्लिस्ड विभिन्न किसिमका रिसर्च प्रपोजलहरू, रिसर्च रिपोर्टहरू, त्यसको अध्ययन गर्नुलाई चाहिँ रिभ्यू अफ लिट्रेचर भनिन्छ। तपाईले रिसर्च गर्दै हुनुहुन्छ भने तपाईभन्दा अगाडिका रिसर्चरहरूले के गरेका छन्, त्यसको रिजल्ट के आएको छ भन्ने विषयमा अध्ययन गर्नु जरुरी हुन्छ। हाइपोथेसिस फर्मुलेसन गरिन्छ। त्यस पछाडि हाइपोथेसिसको विषयमा पछि डिटेलमा छलफल हुन्छ। अहिले तपाईले के बुझ्नुहोस् भन्दा हाम्रो रिसर्चमा भएका जुन भेरिएबल्सहरू हुन्छ, जस्तो अघि तपाईलाई मैले पानी पर्नु र धान फल्नुको इक्जाम्पल दिएको छु, rainfall and production of paddy भन्ने दुईटा भेरिएबल्स तपाईले लिनुभएको छ भने त्यो दुईटा भेरिएबल्सको बिचमा के सम्बन्ध हुन सक्छ भनेर सुरुमा हामी एउटा गेस रिलेसनसिप, भेरिएबल्सहरूको बिचमा यस्तो रिलेसन हुन्छ भनेर एउटा रिलेसनसिप अनुमान गर्छौँ र त्यो रिलेसनसिप चाहिँ हामीले पछाडि रिसर्चबाट भेरिफाई गर्ने अथवा त्यसलाई चाहिँ रिजेक्ट गर्ने फाइन्डिङको आधारमा भन्ने हुन्छ। र हाइपोथेसिस भनेको जहिले पनि estimated or guess relationship among the variables हो। त्यसपछि हामी रिसर्च डिजाइन तयार पार्छौँ। रिसर्च डिजाइन भनेको चाहिँ रिसर्चको स्ट्रक्चर अथवा रिसर्चको प्लानिङ हो। तपाईले रिसर्च गर्दै गर्दा रिसर्चमा डेटा कलेक्सन कसरी गर्ने, डेटा कलेक्सनलाई कुन मेथोडोलोजी प्रयोग गर्ने, कलेक्सन भइसकेपछि डेटाको एनालिसिस कसरी गर्ने, प्रेजेन्टेसन कसरी गर्ने, रिसर्च चाहिँ कहाँबाट स्टार्ट गरेर कहाँ लगेर एन्ड गर्ने भन्ने सबै कुराको प्लानिङ र स्ट्रक्चरलाई हामी रिसर्च डिजाइन भन्छौँ। रिसर्चलाई डिजाइन नगरिकन हामी रिसर्च कन्डक्ट गर्न सक्दैनौँ। त्यस पछाडि रिसर्च डिजाइनको आधारमा हामी डेटा कलेक्सन गर्छौँ। डेटा कलेक्सन गरिसकेपछि डेटा एनालिसिस गर्छौँ। डेटा एनालिसिस गरिसकेपछि त्यो डेटा एनालिसिसबाट प्राप्त भएको फाइन्डिङलाई हामी इन्टरप्रिटेसन गर्छौँ, जेनरलाइजेसन गर्छौँ। इन्टरप्रिटेसन गर्ने भन्नुको अर्थ डेटा एनालिसिसबाट प्राप्त भएको रिजल्टलाई एक्सप्लेन गर्ने, त्यसको रिजल्टहरूलाई एक्सप्लेन गर्ने, त्यसको आधारमा नयाँ थ्योरीहरू व्याख्या गर्ने र त्यसको प्रयोग कहाँ कहाँ हुन सक्छ भनेर त्यसको प्रयोग हुने ठाउँहरू देखाइदिने। यसलाई चाहिँ हामीले interpretation and generalization of the research finding भन्छौँ। स्टेपहरू फर्स्टबाट फेरि एकचोटि हेर्दै जानुहोस्। Realization of a problem, uneasiness feel हुनु पर्यो। आइडेन्टिफिकेसन अफ the problem, त्यो प्रब्लम किन भएको भनेर हामीले कजेसहरू खोज्नु पर्यो। रिभ्यू अफ लिट्रेचर, त्योसँग रिलेटेड बुक्सहरू, जर्नल्सहरू, आर्टिकल्सहरू के के अभाइलेबल छ खोजेर पढ्नु पर्यो। हाइपोथेसिस फर्मुलेसन, भेरिएबल्सहरूको बिचमा रिलेसनसिप के हुनसक्छ भनेर रिलेसनसिप गेस गर्नु पर्यो। रिसर्च डिजाइन, रिसर्च कसरी गर्ने त्यसको स्ट्रक्चर र प्लानिङ गर्नु पर्यो। कलेक्सन अफ डेटा भनेको हाम्रो उद्देश्य अनुसारको डेटा कलेक्सन गर्नु पर्यो। डेटा एनालिसिस भनेको कलेक्सन गरेको डेटालाई एडिटिङ गर्ने, कोडिङ गर्ने, tabulation, presentation, statistical, mathematical, financial, अकाउन्टिङका टुल्सहरू प्रयोग गरेर डेटालाई चाहिँ इन्टरप्रिटेसन गर्नु पर्यो, यो एनालिसिस गर्नु पर्यो र एनालिसिसबाट प्राप्त भएको फाइन्डिङलाई हामीले इन्टरप्रिटेसन अथवा जेनरलाइजेसन गर्नु पर्यो। यसरी चाहिँ हामी साइन्टिफिक रिसर्च कम्प्लिट गर्छौँ। र यस पछाडि टाइप्स अफ रिसर्च भन्ने टपिक छ। टाइप्स अफ रिसर्च असाध्यै सजिलो छ। एउटा बेसिक अथवा फन्डामेन्टल रिसर्च भन्ने हुन्छ, बेसिक अथवा फन्डामेन्टल रिसर्च, र अर्को चाहिँ अप्लाइड अथवा एक्सन रिसर्च भन्ने हुन्छ। म एउटा एक्जाम्पलबाट तपाईँलाई बुझाइहाल्छु र डिटेल तपाईँले नोटमै पढिहाल्नुहुन्छ। बेसिक अथवा फन्डामेन्टल रिसर्च एउटा र अर्को अप्लाइड अथवा एक्सन रिसर्च। र साथी हो, असाध्यै ध्यान दिनुहोस्, तपाईँलाई म कहिले पनि नबिर्सिने गरी एउटा एक्जाम्पलबाट बुझाइहाल्छु। बेसिक अथवा फन्डामेन्टल रिसर्च भनेको चाहिँ तपाईँले नयाँ नलेज डेभलप गर्नको लागि, न्यू नलेज डेभलप गर्नको लागि अथवा न्यू थ्योरी बिल्डअप गर्नको लागि आफ्नो इन्ट्रेस्ट जुन हो त्यो इन्ट्रेस्टको एरियामा रिसर्च गर्नुहुन्छ भने त्यसलाई बेसिक अथवा फन्डामेन्टल रिसर्च भनिन्छ। जस्तो उदाहरणको लागि मैले फाइनेन्समा डिग्री गरेँ, फाइनेन्समा मलाई धेरै स्टडी गर्ने मन छ, अरू विद्वानहरूले डेभलप गरेको थ्योरीहरू पनि ठिक हो कि बेठिक हो भनेर त्यसमा पनि एक्सपेरिमेन्ट गर्ने, अध्ययन गर्ने, खोजी गर्ने मलाई चाहिँ रुचि छ भने कुनै पनि समस्या नपरिकन मैले मेरो रुचिको कारणले गर्दा के गर्छु भन्दा नयाँ नलेज डेभलप गर्नको लागि, नयाँ थ्योरी बिल्डअप गर्नको लागि, नयाँ प्रिन्सिपल डेभलप गर्नको लागि मैले रिसर्च गर्छु भने त्यो रिसर्चलाई बेसिक अथवा फन्डामेन्टल रिसर्च भनिन्छ। र अप्लाइड अथवा एक्सन रिसर्च भनेको चाहिँ कुनै पनि प्रब्लम पर्यो, म काम गरिरहेको अर्गनाइजेसनमा प्रब्लम, अप्लाइड रिसर्च अथवा एक्सन रिसर्चको विषयमा म व्याख्या गरिरहेको छु र म समरीमा तपाईँलाई सबै कुराहरू बुझाउँछु। केही कुराहरू बुझ्नु भएन भने तपाईँहरूले हाम्रो यो भिडियो हेरिसकेपछि हामीलाई फेरि प्रतिक्रिया दिनुहुनेछ र त्यो प्रतिक्रियाको आधारमा, कमेन्टको आधारमा हामी फेरि अन्य कुराहरू पनि छलफल गरौँला। अहिले यहाँहरूले के बुझ्नुहोस् भन्दा अप्लाइड रिसर्च अथवा एक्सन रिसर्च भनेको चाहिँ कुनै पनि प्रब्लम एक्जिस्टिङ छ र त्यो एक्जिस्टिङ प्रब्लमको सोलुसन फाइन्ड आउट गर्नको लागि रिसर्च गरिन्छ भने त्यो रिसर्च भनेको चाहिँ अप्लाइड रिसर्च हो, एक्सन रिसर्च हो। नामबाटै प्रष्ट छ साथी हो, रिसर्चको फाइन्डिङ आउने बित्तिकै त्यो फाइन्डिङलाई एप्लाई गरेर प्रब्लमको सोलुसन गर्ने भनेको हो नि त। त्यस कारणले गर्दा यो अप्लाइड रिसर्च हो। अथवा तपाईँले यसको रिजल्टको आधारमा एक्सन लिनुहुन्छ र त्यो एक्सनले चाहिँ एक्जिस्टिङ प्रब्लमलाई सल्भ गर्छ, त्यस कारणले गर्दा यो एक्सन रिसर्च हो अथवा अप्लाइड रिसर्च हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, अ रिसर्च कन्डक्टेड, यो सेन्टेन्स हेर्नुहोस्, a research conducted to find out a solution for an immediate problem faced by the society or business organization or the government is known as applied research. बिजनेसको, गभर्मेन्टको, सोसाइटीको कुनै पनि प्रब्लमलाई सल्भ गर्नको लागि रिसर्च गरिन्छ भने त्यसलाई एप्लाइड रिसर्च भनिन्छ भने बेसिक अथवा फन्डामेन्टल रिसर्च भनेको चाहिँ a research conducted to obtain अथवा acquire depth knowledge on any issue or for the development of new theory or for the improvement of existing theory is called basic research. तपाईँले नयाँ प्रिन्सिपल डेभलप गर्नको लागि, नयाँ थ्योरी डेभलप गर्नको लागि, एक्जिस्टिङ थ्योरीलाई इम्प्रुभ गर्नको लागि गर्ने रिसर्च भनेको चाहिँ के हो भन्दा, गर्ने रिसर्चलाई चाहिँ हामी के भन्छौँ भन्दा त्यो रिसर्चलाई चाहिँ बेसिक रिसर्च अथवा फन्डामेन्टल रिसर्च भनिन्छ। यो चाहिँ आफ्नो इन्ट्रेस्टको कारणले गर्दा गरिन्छ। अप्लाइड रिसर्च चाहिँ समस्याको समाधान गर्नको लागि गरिन्छ। हामीले यहाँ त्यसै गरी यहाँ हामीले यो बेसिक अथवा फन्डामेन्टल रिसर्च र अप्लाइड अथवा एक्सन रिसर्चको विषयमा सबै कुरा भनिसकेका छौँ र यसको विषयमा हामीले differences between basic research and applied research भनेर मैले यहाँ डिफ्रेन्सेस प्रस्तुत गरेको छु। मिनिङ तपाईँले बुझिसक्नु भएको छ, यसमा कन्फ्युजन भयो भने पछि फेरि पनि हामी छलफल गरौँला। र यो डिफ्रेन्सेसको पोइन्टहरू चाहिँ जस्तो यो पहिलो पोइन्ट हेर्नु, अब्जेक्टिभ्समा बेसिक रिसर्च किन गरिन्छ भन्दा माथि भनेकै कुरा हो, to develop new theory, to improve existing theory or to acquire depth knowledge. त्यसको लागि हामी बेसिक रिसर्च गर्छौँ भने अप्लाइड रिसर्च चाहिँ to find out the solution of an immediate problem भनिएको छ। बेसिक रिसर्चको फोकस के हुन्छ? यसको फोकस भनेको एरिया अफ इन्ट्रेस्ट। कुनै पनि विषयमा मलाई इन्ट्रेस्ट छ, त्यस कारणले गर्दा मैले नयाँ कुरो आइडेन्टिफाई गर्नको लागि बेसिक रिसर्च गर्छु भने यसको फोकस भनेको चाहिँ प्रब्लम फेस्ड, जुन समस्याको मैले सामना गरिरहेको छु त्यो समस्या नै यसको मेन फोकस हुन्छ। हामीले बेसिक रिसर्च गर्दा धेरै टाइम लगाएर रिसर्च गरे हुन्छ, नो टाइम लिमिट। मैले नयाँ थ्योरी डेभलप गर्दैछु भने 5 वर्ष 10 वर्ष जति लगाएर नयाँ थ्योरी डेभलप गरे पनि हुन्छ, तर समस्याको समाधान खोज्नुपर्दा चाहिँ फिक्स टाइम पिरियडमा हामीले यो गरिसक्नुपर्ने हुन्छ। उदाहरण दिउँ साथी हो, अहिले कोभिड-19 को जुन भ्याक्सिन अथवा मेडिसिनको लागि साइन्टिस्टहरूले रिसर्च गरिरहनु भएको छ त्यो रिसर्च भनेको अप्लाइड रिसर्च हो। किन अप्लाइड रिसर्च हो अथवा एक्सन रिसर्च हो भन्दा पहिला समस्या देखा पर्यो, समस्या देखा परिसकेपछि यो समस्याको समाधान कसरी गर्ने, समाजलाई परेको यो समस्याको समाधान कसरी गर्ने भनेर सोलुसन खोज्नको लागि यो रिसर्च गरिएको हो। त्यस कारणले यो रिसर्च भनेको चाहिँ अप्लाइड अथवा एक्सन रिसर्च हुन्छ। यसरी तपाईँले यो डिफ्रेन्सेस बिट्विन नोटबाट हेर्नुहोला र नबुझेको विषयमा हामी फेरि पनि छलफल गरौँला। टाइप्स अफ रिसर्च अन्तर्गत हामीले दुईवटा टाइप छलफल गऱ्यौँ। पहिलो टाइप भनेको बेसिक अथवा फन्डामेन्टल रिसर्च, नयाँ प्रिन्सिपल डेभलप गर्नको लागि, र दोस्रो भनेको अप्लाइड अथवा एक्सन रिसर्च, यो चाहिँ समस्याको समाधान गर्नको लागि। टाइप्स अफ रिसर्च पछाडि अब हाम्रो हेडिङ एप्रोचेस टु रिसर्च भन्ने हेडिङ रहेको छ। एप्रोचेस टु रिसर्चमा चाहिँ एउटा क्वान्टिटेटिभ एप्रोच हुन्छ र अर्को क्वालिटेटिभ एप्रोच हुन्छ। साथीहरू, रिसर्चको दुईवटा एप्रोच, एउटा क्वान्टिटेटिभ एप्रोच र अर्को क्वालिटेटिभ एप्रोच। र यो कुरा पनि मैले माथि छलफल गर्दै गर्दा तपाईँले बुझिसक्नु भएको छ। क्वान्टिटेटिभलाई हामी अब्जेक्टिभ पनि भन्छौँ र क्वालिटेटिभलाई हामी सब्जेक्टिभ पनि भन्छौँ। अब्जेक्टिभ अथवा क्वान्टिटेटिभ भनेको चाहिँ के हो भन्दा यो डेटा, फ्याक्ट, फिगर मेजरमेन्ट गर्न मिल्ने। यहाँ हेर्नुहोस्, research that is based on the measurement of quantity, जस्तो हाइटको मेजरमेन्ट, लेन्थको मेजरमेन्ट, एजको मेजरमेन्ट, मार्क्सको मेजरमेन्ट, यो भनेको डेटा हो, फ्याक्ट हो, फिगर हो, मेजर गर्न मिल्छ, क्वान्टिटीमा हुन्छ भने त्यसलाई प्रयोग गरेर गरिने रिसर्चलाई हामी क्वान्टिटेटिभ अथवा अब्जेक्टिभ रिसर्च भन्छौँ भने डिस्क्रिप्टिभ नेचरको research that is based on subjective phenomena, numerical भ्यालुमा express गर्न नसकिने, जस्तो मोटिभेसनको कुरा, कुनै मान्छे मोटिभेटेड भयो, कति मोटिभेटेड भयो भनेर हामीले डेटामा मेजरमेन्ट गर्न सक्दैनौँ, तर वर्डमा भन्न सक्छौँ हाइली मोटिभेटेड अथवा एभरेज मोटिभेसन अथवा लो मोटिभेसन भनेर भन्न सकिन्छ। तर लो मोटिभेसन भनेको नम्बरमा कति हो त, नम्बरमा एक्सप्रेस गर्न सकिँदैन। त्यसकारण पर्फर्मेन्ससँग रिलेटेड, मोटिभेसनसँग रिलेटेड, लिडरसिप कम्युनिकेसनसँग रिलेटेड, इफिसियन्सी प्रोडक्टिभिटीसँग रिलेटेड यस्ता कुराहरू र सोसियल साइन्सका रिसर्चहरू हुन सक्छन्। ती रिसर्चहरूलाई हामी क्वालिटेटिभ रिसर्च भन्छौँ। र तपाईँले यति बुझ्नु भएको छ भने क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्चको विषयमा फर्दर कुराहरू पढ्दाखेरि पनि बुझिहाल्नुहुन्छ। Differences between qualitative and quantitative रिसर्चमा हेर्नु, बेस अफ रिसर्च के हुन्छ भन्दा क्वान्टिटेटिभ रिसर्च चाहिँ based on the measurement of quantity, qualitative research चाहिँ बेस्ड अन सब्जेक्टिभ फेनोमेना। यसरी तपाईँले यो क्वालिटेटिभ र क्वान्टिटेटिभ रिसर्चका विभिन्न डिफ्रेन्सेसको पोइन्टहरू पनि नोटबाट पढ्नुहोला र बुझ्नु भएन भने त्यसको विषयमा हामी छलफल गरौँला। जस्तो यहाँ हेर्नु, डेटा एनालिसिस टुलमा क्वान्टिटेटिभ रिसर्चमा के भनिन्छ भन्दा स्ट्याटिस्टिकल एन्ड म्याथमेटिकल टुल्स प्रयोग गरिन्छ। जस्तो अघि तपाईँलाई मैले भनिसकेँ, कुनै एउटा क्लासमा भएका स्टुडेन्ट्सहरूको एज भनेर तपाईँले एज चाहिँ नम्बरमा लेख्नुहुन्छ, 15 वर्ष, 20 वर्ष, 16 वर्ष, 18 वर्ष भनेर। यसरी न्युमेरिकल भ्यालु भएपछि त्यसमा स्ट्याटिस्टिकल अथवा म्याथमेटिकल टुलको प्रयोग गर्न सकिन्छ। तर यतापट्टि क्वालिटेटिभ रिसर्चमा तपाईँले इम्प्लोइको प्रोडक्टिभिटी कति, इफिसियन्सी कति, मोटिभेसन कस्तो छ, एब्सेन्टिजम कस्तो छ भनेर हेर्नुभयो भने त्यो कुरा भनेको डिस्क्रिप्टिभ कुरा हो, त्यसलाई इस्टाब्लिस थ्योरीको आधारमा एक्सप्लेन गर्न सकिन्छ, तर नम्बरमा एक्सप्रेस गर्न सकिँदैन। कुनै मान्छे कति सेटिस्फाई भयो भनेर हामीले थ्योरीको आधारमा भन्ने हो, हाइली सेटिस्फाइड हो कि डिससेटिस्फाइड हो कि सेटिस्फाइड मात्रै हो कि अथवा डिलाइटेड नै हो कि, त्यस्तो थ्योरीको आधारमा एक्सप्लेन गर्न सकिन्छ, तर स्ट्याटिस्टिकल अथवा म्याथमेटिकल मेजरमेन्ट हुँदैन। र अर्को एउटा सानो हेडिङ छ, यो चाहिँ प्याराडाइम्स अफ रिसर्च भन्ने हेडिङ छ। प्याराडाइम्स अफ रिसर्च, यो हेडिङ अलिकति कन्फ्युजिङ हेडिङ छ, धेरै साथीहरू यो हेडिङमा कन्फ्युजन भएको मैले पाएको छु। तपाईँलाई म समरीमा जिस्ट कुरो भन्छु, ध्यान दिएर सुन्नु होला, सजिलो कुरा छ। सबभन्दा पहिला प्याराडाइम्स भनेको के हो भन्दा प्याराडाइम्स भनेको चाहिँ कुनै पनि एउटा काम गर्ने इस्टाब्लिस्ड प्याटर्न हो साथी हो। कुनै पनि काम गर्ने अथवा थिङ्किङ गर्ने इस्टाब्लिस्ड प्याटर्न अथवा फ्रेमवर्कलाई हामी के भन्छौँ भन्दा प्याराडाइम भन्छौँ। यसको मिनिङ यहाँ हेर्न सक्नुहुन्छ। The word paradigm originated from Greek word paradigma भन्ने ग्रिक वर्डबाट यो आएको हो र यसको मिनिङ चाहिँ प्याटर्न भन्ने हुन्छ। अब रिसर्चमा यसको प्रयोग कसरी गरिन्छ भन्दा रिसर्चरहरूले रिसर्च गर्ने बेलामा कि त क्वान्टिटेटिभ प्याटर्नको प्रयोग गर्छन् कि त क्वालिटेटिभ प्याटर्नको प्रयोग गर्छन्। भन्ने बित्तिकै फेरि प्याराडाइम अफ रिसर्च पनि के हुन्छ भन्दा कि त यो क्वान्टिटेटिभ आधारमा व्याख्या गरिन्छ कि त यसलाई क्वालिटेटिभ आधारमा व्याख्या गरिन्छ। र यति तपाईँले सम्झिनु होला, यदि क्वालिटेटिभ आधारमा व्याख्या गरियो भने त्यसलाई इन्टरप्रेटिभिजम भनिन्छ, क्वालिटेटिभ आधारमा व्याख्या गरियो भने इन्टरप्रेटिभिजम भनिन्छ भने क्वान्टिटेटिभ आधारमा व्याख्या गरियो भने पोजिटिभिजम भनिन्छ। क्वान्टिटेटिभ आधारमा व्याख्या गरियो भने पोजिटिभिजम भनिन्छ। र सम्झिने कसरी भन्दा तपाईँलाई म सजिलोसँग सम्झिने तरिका बताउँछु। हामीले कुनै पनि कुराको इन्टरप्रिटेसन गर्ने भनेको जहिले पनि प्याराग्राफमा गरिन्छ। हेर्नु है, हामीले कुनै पनि कुराको इन्टरप्रिटेसन गर्ने भनेको जहिले पनि प्याराग्राफमा गरिन्छ, डेटामा गरिँदैन। त्यो कुरा क्वालिटेटिभ हुन्छ, सब्जेक्टिभ हुन्छ, डिस्क्रिप्टिभ हुन्छ। त्यसकारण यहाँबाट प्रश्न छ, क्वालिटेटिभ भनेको पनि प्याराग्राफमा लेख्ने डिस्क्रिप्टिभ कुरा हो, त्यसको डेटा हुँदैन, फ्याक्ट हुँदैन, फिगर हुँदैन, त्यो चाहिँ एक्सप्लानेटरी हुन्छ। इन्टरप्रिटेसन भनेको पनि जहिले पनि इन्टरप्रिटेसन केमा गरिन्छ भन्दा इन्टरप्रिटेसन वर्डमा गरिन्छ, इन्टरप्रिटेसन भनेको प्याराग्राफमा गरिन्छ, एक्सप्लानेटरी हुन्छ। त्यसकारण इन्टरप्रेटिभिजम भनेको चाहिँ क्वालिटेटिभ हो, शब्द रिलेटेड छ, यहीँबाट बुझिहाल्नुहुन्छ। र पोजिटिभिजम भनेको चाहिँ क्वान्टिटेटिभ एप्रोच हो। त्यसकारण माथि हामीले एप्रोचेस अफ रिसर्च भनेर जुन पढेका थियौँ, क्वान्टिटेटिभ एप्रोच भनेको चाहिँ पोजिटिभ प्याराडाइम अफ रिसर्च हो र क्वालिटेटिभ एप्रोच अफ रिसर्च भनेको चाहिँ इन्टरप्रेटिभिजम प्याराडाइम अफ रिसर्च हो। यसको विषयमा मैले यहाँ थोरै लेखेको छु। यो एक्जामको पोइन्ट अफ भ्यूबाट पनि धेरै इम्पोर्टेन्ट त होइन, तर कन्सेप्टको हिसाबले चाहिँ यो स्ट्रङ कन्सेप्ट हो। पोजिटिभिजम भनेपछि जहिले पनि के रहेछ साथी हो, यो चाहिँ क्वान्टिटेटिभ हो, पोजिटिभिस्ट प्याराडाइम हो यो। It reflects quantitative research method appropriate for natural science research। र क्वान्टिटेटिभ भन्ने बित्तिकै यो जहिले पनि कहाँ प्रयोग गरिन्छ भन्दा नेचुरल साइन्सको रिसर्चमा, प्योर साइन्सको रिसर्चमा प्रयोग गरिन्छ। त्यहाँनिर डेटाको आधारमा, क्वान्टिटीको आधारमा रिसर्च गरिन्छ। यसलाई चाहिँ पोजिटिभिस्ट प्याराडाइम भनिन्छ भने इन्टरप्रेटिभिजम भनेको चाहिँ constructivist paradigm, it reflects qualitative research method appropriate for social science research। र यो चाहिँ क्वालिटेटिभ कुरा हो। क्वालिटेटिभ कुरा भएको कारणले नेचुरल साइन्समा यो प्रयोग हुँदैन, सोसियल साइन्स रिसर्चमा प्रयोग हुन्छ। र यो चाहिँ रिसर्चका विभिन्न विद्वानहरूमध्ये कन्स्ट्रक्टिभिस्टहरूको एप्रोच भनेको चाहिँ इन्टरप्रेटिभिजम हो, क्वालिटेटिभ रिसर्च हो। र पोजिटिभिस्टहरूको एप्रोच भनेको चाहिँ क्वान्टिटेटिभ रिसर्च एप्रोच हो, पोजिटिभिजम हो। यसरी तपाईँलाई मैले प्याराडाइम अफ रिसर्च अथवा रिसर्चको प्याटर्नमा एउटा पोजिटिभिजम हुन्छ र अर्को इन्टरप्रेटिभिजम हुन्छ भनेर व्याख्या गरेको छु। पोजिटिभिजम भनेको क्वान्टिटेटिभ हो, इन्टरप्रेटिभिजम भनेको क्वालिटेटिभ रिसर्च एप्रोच हो। यहाँसम्मको कुरा तपाईँहरूलाई आज मैले एक्सप्लेन गरेको छु। र साथीहरू, आजको क्लासमा हामीले के के छलफल गऱ्यौँ भन्ने विषयमा म यो च्याप्टर यहाँहरूलाई फेरि फर्स्टबाट हेडिङहरू देखाउँदैछु। हामीले आज meaning and definition of research, research भनेको के हो भन्ने विषयमा छलफल गऱ्यौँ। रिसर्चको परिभाषाको लागि यो दोस्रो सेन्टेन्स जो छ यो असाध्यै कङ्क्रिट र कम्प्लिट डेफिनेसन हो। यहाँहरूलाई मैले सुरुमा पनि भनेको छु, यो एकचोटि ध्यान दिएर हेर्नु होला फेरि यहाँहरूले। त्यसै गरी नेचर अथवा features, characteristics, traits, qualities of research भनेर हामीले छलफल गरेका छौँ। यसमा रिसर्चका विभिन्न विशेषताहरूको विषयमा छलफल भयो। त्यसै गरी साइन्टिफिक रिसर्च भनेको के हो भनेर पनि हामीले छलफल गऱ्यौँ र साइन्टिफिक रिसर्च र सोसियल साइन्सको रिसर्चमा के फरक छ अथवा जेनरल रिसर्च र साइन्टिफिक रिसर्च कसरी फरक पर्छ भन्ने विषयमा पनि हामीले यो हेडिङमा छलफल गरेका थियौँ। साइन्टिफिक रिसर्चको विशेषताहरू के के हुन्छ भनेर हामीले यहाँ छलफल गरेका छौँ। साइन्टिफिक रिसर्चका विशेषताहरू, यो पोइन्टहरू तपाईँले सम्झिनु नै भयो होला। साइन्टिफिक रिसर्चको स्टेप्सहरू के के हुन्छ हामीले यहाँ स्टेप वाइज छलफल गरेका छौँ। यो 8वटा स्टेपमा साइन्टिफिक रिसर्च चाहिँ कम्प्लिट गरिन्छ। त्यसै गरी टाइप्स अफ रिसर्चमा रिसर्चको दुईवटा टाइप हुन्छ, बेसिक अथवा फन्डामेन्टल रिसर्च जो न्यू प्रिन्सिपल अथवा न्यू थ्योरी डेभलप गर्नको लागि गरिन्छ, र अप्लाइड अथवा एक्सन रिसर्च जो इमिडिएट प्रब्लम अथवा एक्जिस्टिङ प्रब्लमलाई सल्भ गर्नको लागि एप्लाइड रिसर्च गरिन्छ। त्यसै गरी यो एप्लाइड रिसर्च र बेसिक रिसर्चको डिफरेन्स के हुन्छ भनेर हामीले डिफरेन्सेस बिट्विन पनि छलफल गरेका छौँ। एप्रोचेस टु रिसर्चमा दुईवटा एप्रोच हुन्छ, टाइप्स अफ रिसर्च र एप्रोचेस टु रिसर्चमा कन्फ्युज नहुनु होला। टाइप्स अफ रिसर्च भनेपछि चाहिँ हामीले बेसिक रिसर्च र अप्लाइड रिसर्च भनेर लेख्नु पर्यो। एप्रोचेस टु रिसर्च भनेपछि क्वान्टिटेटिभ रिसर्च र क्वालिटेटिभ रिसर्च, यसरी रिसर्चको दुईवटा एप्रोच हुन्छ, यसको विषयमा पनि छलफल भयो। Differences between qualitative and quantitative research तपाईँलाई मैले व्याख्या गरिसकेको छु। र लास्टमा आज हामीले छलफल गऱ्यौँ प्याराडाइम्स अफ रिसर्चको विषयमा। प्याराडाइम्स पनि यसमा दुईवटै एप्रोच हुन्छ अथवा दुईवटा प्याराडाइम हुन्छ, त्यो भनेको पोजिटिभिजम र इन्टरप्रेटिभिजम हो। फेरि साथीहरूलाई म सम्झाउँछु, पोजिटिभिजम भनेको चाहिँ क्वान्टिटेटिभ एप्रोच हो, इन्टरप्रेटिभिजम भनेको चाहिँ क्वालिटेटिभ एप्रोच हो। यो क्वान्टिटेटिभ एप्रोच भएको कारणले गर्दा, क्वान्टिटेटिभ एप्रोच भएको कारणले गर्दा पोजिटिभिजमको एप्रोच साइन्टिफिक रिसर्चमा गरिन्छ भने क्वालिटेटिभ एप्रोच भएको कारणले गर्दा सोसियल साइन्समा चाहिँ इन्टरप्रेटिभिजमको प्रयोग गरिन्छ। यसरी प्याराडाइम्स अफ रिसर्चको विषयमा पनि आजको क्लासमा हामीले छलफल गरेका छौँ। यो च्याप्टर अझै पनि समाप्त भएको छैन, अर्को क्लासमा पनि हामी यही च्याप्टरको विषयमा छलफल गर्नेछौँ र यो भिडियो हेरिसकेपछि यसको प्रतिक्रिया त तपाईँले दिनु नै हुनेछ र नेक्स्ट भिडियोमा हामी यो च्याप्टरलाई कम्प्लिट गर्नेछौँ। यति बेला हामीलाई हेरिरहनुभएका साथीहरू, आजको क्लास हामीले समापन गरिसकेका छौँ। यो क्लास हेरिसकेपछि, यो भिडियो हेरिसकेपछि तपाईँको मनमा कस्ता जिज्ञासाहरू उत्पन्न भएका छन् अथवा तपाईँको प्रतिक्रिया, सल्लाह, सुझाव हामीलाई के छ, तपाईँका अमूल्य प्रतिक्रिया र सुझावहरू तपाईँले स्क्रिनमा देखाइएको हाम्रो इमेल मार्फत पनि पठाउन सक्नुहुनेछ र यही भिडियोको तल कमेन्ट पनि गर्न सक्नुहुनेछ। अन्त्यमा फेरि एकपटक तपाईँलाई यदि यो भिडियो मन परेको छ र आगामी दिनमा पनि यस्तै भिडियोहरू तपाईहरू हेर्न चाहनुहुन्छ भने हामीलाई प्रोत्साहन स्वरूप लाइक, सेयर, कमेन्ट र सब्स्क्राइब अनिवार्य रूपमा गरिदिनु होला र कस्ता शीर्षकहरूमा हामीले भिडियो बनायौँ भने तपाईहरूलाई अझ धेरै प्रभावकारी हुन्छ त्यो विषयमा हामीलाई सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पनि उपलब्ध गराउनुहोला। हामी तपाईहरूको सल्लाह, सुझाव र प्रतिक्रियालाई मनन गर्दै अगाडि बढ्नेछौँ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्कार।